नेपाल प्रहरीको विशेष अपरेसन सफल भएको छ। भारतको उत्तर प्रदेश स्थित कुशीनगरमा बन्धक बनाएर राखिएका 453 जना नेपालीलाई सकुशल उद्धार गरी नेपाल ल्याइएको छ। आकर्षक जागिर र राम्रो कमाई हुने प्रलोभन देखाएर नेपालीहरूकै एक गिरोहले नेपालका विभिन्न जिल्लाका युवा युवतीलाई कुशीनगर पुर्याएर बन्धक बनाएको सूचना पाएपछि लुम्बिनी प्रदेश प्रहरी र रूपन्देही प्रहरीले विशेष अपरेसन सुरु गरेको थियो। बन्धक बनाउने गिरोहले नेपालबाट आकर्षक जागिरको प्रलोभन देखाएर सुनौली हुँदै कुशीनगर पुर्याउने र त्यहाँ प्रति व्यक्ति 7000 भारतीय रुपैयाँदेखि लाखौं रकमसम्म असुल गरेर सदस्यता विस्तार गर्दै नेटवर्किङ व्यवसायको शैलीमा सदस्यता विस्तार गर्दै लैजाने गरेका थिए।
फोन गर्न लगाएर म अब आत्महत्या गर्छु, मलाई पैसा देऊ भनेर घरको मान्छेलाई पनि भन्न पनि लगाउने, मलाई एकदम राम्रो छ भन्न पनि लगाउने, नेगेटिभ कुरा गर्न नदिने, मलाई यति पैसा पठाइदेऊ भनेर पनि भन्ने।
प्रहरीको विशेष अपरेसनबाट उद्धार गरिएका 453 जना मध्ये करिब 150 जना महिला र अन्य पुरुष रहेका छन्। उद्धार गरिएका सबैलाई 8वटा भारतीय बस मार्फत उनीहरूलाई शनिबार बिहान बेलैया नाका सुनौली हुँदै रूपन्देही ल्याइएको छ।
उनीहरूलाई बिहान 5 बजीदेखि 7 बजेसम्म पहिला शिथिल बनाउने, थकाउने।
बन्धक बनाइएका र उनीहरूको आफन्तले पटक पटक भारतमा रहेको नेपाली राजदूतावासमा नेपाली गिरोह रहेको त्यस टोलीले विभिन्न प्रलोभन देखाएर लैजाने र पछि शारीरिक तथा मानसिक यातना दिँदै बन्धक बनाएको भनेर सूचना गरेका थिए र त्यही सूचनाको आधारमा उनीहरूको उद्धार गर्न सफल भएको नेपाली राजदूतावासका एसएसपी प्रकाश मल्लले बताएका छन्। त्यस्तै कुशीनगरमा बन्धक बनाएर फिरौती रकम समेत माग गरिएको भन्दै पीडितका आफन्तले इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिएका थिए। प्रहरीले त्यही उजुरीका आधारमा पनि अनुसन्धान सुरु गरेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब परीक्षक निशान्त श्रीवास्तवले बताएका छन्। उनीहरूको अहिले व्यक्तिगत विवरण र पहिचान सङ्कलनको काम भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी जनक बहादुर शाहीले जानकारी दिएका छन्।
केही मान्छे पूर्वका मान्छेहरू पनि छन्, केही केही बहुत कम। र
ती गिरोहले बन्धक बनाइएकाहरूलाई एकजनाले अरू 10 जना मान्छे खोज्न लगाउने, त्यस्तो गर्न नसके शारीरिक र मानसिक यातना दिने गरेको पनि खुलेको छ। घरमा फोन गर्न लगाई पैसा माग्न लगाउने, यदि पैसा नपठाए आत्महत्या गर्छु भनेर परिवारलाई भन्न लगाउने काम पनि ती गिरोहले गर्ने गरेका थिए।
12 जना 15 जना पनि सुताएको, सानो रुममा सुताएर राखेको, एउटा कम्बल र पङ्खा मात्रै थियो त्यो गर्मीमा, अरू केही पनि थिएन।
भारत स्थित उत्तर प्रदेश सरकार, भारतीय प्रहरी, भारत स्थित नेपाली राजदूतावास किन इन्डियाको सहयोगमा नेपाल प्रहरीले यो अपरेसन मार्फत उद्धार गरिएका नेपालीलाई सकुशल नेपाल ल्याउन सफल भएको छ। 4 दिनको निरन्तर प्रयासपछि शुक्रबार राति कुशीनगरबाटै उद्धार गरिएका उनीहरूलाई शनिबार बिहान रूपन्देही स्थित बेलहिया नाका सुनौली हुँदै रूपन्देही ल्याइएको हो। सबैलाई अहिले जिल्ला प्रहरी कार्यालय भैरहवामा राखिएको छ। तीमध्ये बन्धक बनाउनेको मुख्य गिरोह पहिचान गरेपछि बन्धक बनाइएकाहरूलाई परिवारको जिम्मा लगाएर थप अनुसन्धान सुरु गर्ने प्रहरीले जनाएको छ।
भारतको कुशीनगरबाट 400 भन्दा बढीलाई उद्धार गरेर यतिखेर नेपाल लिएर आइँदैछ।
यति बेला जाउँ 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 भारतको उत्तर प्रदेशको कुशीनगरमा 453 जना बन्धक बनाएर राखिएका नेपालीहरू र बन्धक बनाउने नेपालीहरूले यति बेला लुम्बिनी प्रदेश प्रहरी, रूपन्देही प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बुटवलको समन्वयमा यति बेला नेपालमा ल्याइएको छ। यो रूपन्देहीको बेलैया नाकाको दृश्य हो दर्शकवृन्द।
म एसएसपी प्रकाश मल्ल, अहिले हालसालै नेपाली राजदूतावास दिल्लीमा काउन्सिलरको रूपमा कार्यरत छु। यो विगत केही समयदेखि नेपाल एम्बेसीलाई यो नेपाली नागरिकहरूलाई झुटा आश्वासनहरू दिएर विभिन्न प्रलोभनमा पारेर भारतीय ऊहरूमा विशेष गरी सीमावर्ती सहरहरूमा चाहिँ गैरकानुनी कम्पनी खोलेर नेपालीहरूलाई जागिर लगाइदिन्छु भनेर बोलाउने, त्यसपछि त्यहाँ चाहिँ एउटा नेटवर्कको रूपमा चाहिँ फ्रड व्यवसायमा चाहिँ जबरजस्त संलग्न गराउने र हामीहरूलाई चाहिँ पैसा माग्न लगाउने, अरू 10 जना खोज्न लगाउने र त्यो भएन भने शारीरिक र मानसिक यातना दिने, हामी निकै दुःख पायौँ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ उद्धार गरिदिनु पर्यो भनेर नेपाल एम्बेसीलाई पटक पटक विगत 6-7 महिना पछाडिदेखि नै चाहिँ त्यो सूचनाहरू आइरहेको अवस्था थियो। त्यसमध्येमा पछिल्लो उमा चाहिँ एकजना हाम्रो सर्भाइभर पनि हामीहरूको सम्पर्कमा पुग्नुभयो, त्यहाँबाट भागेर निक्लेको कोही सर्भाइभर, अहिले म नाम भनेन हजुरलाई, उहाँ पनि हाम्रो सम्पर्कमा पुग्नुभयो। त्यसपछि एम्बेसीले जो हाम्रो यहाँ अहिले मिनिस्टर काउन्सिलर हुनुहुन्छ अम्बिका सर, उहाँसहित हालको एम्बेसडर सरसँग बसेर यसलाई चाहिँ अब जसरी भए पनि यसलाई उद्धारमा कतिजना हुनुहुन्छ, के छ, कस्तो छ, ग्राउन्ड इन्फर्मेसन बुझ्नुहोस् र कसरी काम गर्ने अगाडि भनेर चाहिँ यसलाई तयारी गर्नुहोस् भनेर हामी दुईजनालाई जिम्मेवारी दिनुभयो। त्यसपछि हामीले किन इन्डिया संस्था जो रेस्क्युमा धेरै पहिलेदेखि नेपाली माइनरलाई अथवा चेलीबेटीलाई अथवा जो पनि पीडामा पर्नेलाई उहाँहरू त्यो रेस्क्युमा संलग्न हुनुहुन्छ, उहाँलाई पनि हामीले समन्वय गरेर साथमा राखेर अगाडि गयौँ र उत्तर प्रदेश प्रहरीसँग र लुम्बिनी प्रदेश प्रहरीसँग हामीले एम्बेसीले समन्वय गरेर हिजो चाहिँ साँझ उत्तर प्रदेश प्रहरीको टिमबाट विभिन्न टिमहरूबाट चाहिँ राति 12 बजे पछाडि उहाँहरूलाई चाहिँ स्क्रिनिङ गरेर गाडीमा राखेर यहाँसम्म ल्याएर चाहिँ आज जिल्ला प्रहरी कार्यालयलाई अरू थप कारबाहीको लागि पीडितहरूलाई घर पठाइदिने र त्यसमा संलग्नहरूलाई अरू कानुनी कारबाही के हुन्छ त्यो गर्नको लागि भनेर हामी जिल्ला प्रहरी कार्यालयलाई चाहिँ ह्यान्डओभर गर्दैछौँ।
हामीले भारत सरकारको सम्बन्धित निकायसँग, त्यहाँको सम्बन्धित प्रहरीसँग समन्वय गरेर हामीले यो रेस्क्यु अपरेसन गऱ्यौँ भनौँ न, उहाँहरूलाई उद्धार गर्ने काम गरेको हो। त्यसमा चाहिँ हामीलाई उत्तर प्रदेश प्रहरीको पनि एकदम ठुलो सपोर्ट मिलेको छ। त्यसका लागि तपाईँहरू मार्फत नै नेपाली राजदूतावास नेपाल सरकारको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। कुनै त्यो अनलाइन विज्ञापन गर्ने कतिपयले एक किसिमको नेटवर्किङ स्क्याम भनौँ, त्यो नेटवर्किङ स्क्याम जस्तो थियो। मान्छेहरू जस्तो थोरै 10,500 देऊ तिमीलाई राम्रो काम लगाइदिन्छु भन्ने किसिमले बोलाउने त्यो नेटवर्कमा। अनि त्यहाँ पसिसकेपछि उहाँहरूले ट्रेनिङ दिने रहेछ। उहाँहरूसँग कुरा गर्दाखेरि ट्रेनिङ दिँदाखेरि पनि कस्तो किसिमले ट्रेनिङ दिने भन्दाखेरि यो यो हुन्छ, तिम्रो ड्रिम के हो, के गर्छौ, कसो गर्छौ, तिमीले यति मान्छे बनाउन सक्यौ भने जसै मलाई 50,000 तिमीले पाउँछौ, 10जना मान्छे बनाउन सक्यौ भने, यो मैले ऱ्यान्डमली भने ठ्याक्कै त्यो फिक्स डेटा त होइन, 10भन्दा माथि बनाउन सक्यो भने त्योभन्दा माथि बढ्छ, त्यहाँभित्रको पद पनि बनाइदिए आउँदो रहेछ। यो भयो भने 10जना मान्छे तिमीले बनायो तिम्रो पद यो, तिमीले 20जना मान्छे बनायो यो, 100जना मान्छे बनायो भने त्यो एकदम माथि भयो र त्यसपछि तिम्रो लाखौँ तलब पाउँछौ भन्ने किसिमले ल्याउने। त्यो भएपछि उनीहरूले बनाउन सक्यो, त्यस बनाउन सक्यो, कोही मान्छे सक्सेसफुल होला, उनीहरूले बनाउन सक्यो भने उसले त्यति धेरै टर्चर पाएन। जसले बनाउन सकेन भने त्यसपछि चाहिँ फेरि उनीहरूलाई टर्चर हुने, त्यो एकदम मानसिक टर्चर हुने। सर्भाइभरहरूले हामीले भनेअनुसार चाहिँ फोन गर्न लगाएर म अब आत्महत्या गर्छु, मलाई पैसा देऊ भनेर घरको मान्छेलाई पनि भन्न पनि लगाउने, मलाई एकदम राम्रो छ भन्न पनि लगाउने, नेगेटिभ कुरा गर्न नदिने, मलाई यति पैसा पठाइदेऊ भनेर पनि भन्ने। के छ त्यहाँ दुःख छ तिमीलाई भन्दाखेरि होइन दुःख छैन, अरू त सबै ठिकै छ, त्यति भयो भने मेरो यति धेरै आउँछ भनेर पनि भन्न लगाउने। त्यो विभिन्न च्यानलबाट चाहिँ शोषण गरिराखेको भनेर हामीले तिर्न सकेनौँ, हामीले तनाव भयो, त्यो बढ्न जान थाल्यो। उनीहरूले नेटवर्क बनाउन सके भने भयो, उनीहरूले कसै कसैले पैसा पनि पायो होलान्, त्यो इक्जाम्पल देखाएर पनि शोषण गरेर देखियो त्यहाँभित्र चाहिँ। त्यो मेन प्रकृति चाहिँ त्यही नै हो। तिमीले 10जना मान्छे ल्याऊ, 20जना मान्छे ल्याऊ भनेर भन्ने, अनि एउटै गाउँको मान्छे पनि 4-5जना भएको आफूलाई सम्पर्क गरेर लिएर आउने, त्यसरी ट्र्यापमा पार्दै जाने देखिन्छ त्यहाँ।
पक्राउ हो कि उद्धार हो भन्ने विषयमा चाहिँ यसलाई चाहिँ हामी दुइटै भन्न सक्छौँ, तर हामीहरूको चाहिँ यसको कारबाहीको चाहिँ उठान उद्धारबाट भएको हो र उद्धारमा पीडितलाई उद्धार गर्दाखेरि पीडितलाई पीडित बनाउने मान्छे पनि साथमै फेला पर्नु भएको छ। त्यो हिसाबले उहाँहरू जो संलग्न हुनुहुन्छ उहाँहरूलाई जिल्ला प्रहरी कार्यालयले त्यो विषयमा चाहिँ कानुनी कारबाही अगाडि बढाउला। अब यो कानुनी परिभाषा कुन मुद्दामा पर्छ, के पर्छ, यहाँ अध्ययन गर्नुहुन्छ होला उहाँहरूले। र उहाँहरूलाई जो लिएर जाने त्यहाँ राख्ने मान्छेहरू पनि हुनुहुन्छ यहाँभित्र, उहाँहरूको हकमा चाहिँ पक्राउ हो। त्यस कारण दुइटै भन्न सक्छौँ हामी। हिजो रातिको हकमा 453जना चाहिँ हुनुहुन्थ्यो। अब महिला पुरुषको हामीले त्यहाँ उ गर्न सकिरहेका छैनौँ, 100भन्दा बढी महिला हुनुहुन्छ जस्तो लाग्छ मलाई, 150 जति होलान् महिलाहरू, अरू बाँकी पुरुष साथीहरू हुनुहुन्छ। र त्यसमध्येमा त्यो फिगर 5-10 फिगर प्लस माइनस हुनसक्छ। रातिको चाहिँ त्यो ऊ हो हाम्रो चाहिँ रेकर्ड हो, त्यसमा अलिक हतार हतार पनि भएको थियो, त्यस कारण त्यो तलमाथि हुनसक्छ। र बाँकी हाम्रो अपरेसन के उद्धार कार्यमा चाहिँ कस्तो कस्तो किसिमको कठिनाइ भएको थियो भन्ने विषयमा हामी नेपाली राजदूतावासबाट भएको कारणले गर्दाखेरि हामी अन the field चाहिँ हामी गएनौँ, हाम्रो अलिकति मोर डिप्लोमेटिक जब भएको कारणले गर्दा पनि त्यसको जिम्मा चाहिँ हामीले किन इन्डियाको साथीलाई दिनुभयो, हाम्रो तर्फबाट रिप्रेजेन्ट उहाँले गर्नुभएको थियो। र त्यस विषयमा उहाँलाई हिजो राति उद्धार गर्दाको अवस्था के थियो, उहाँहरूको मनस्थिति के थियो भन्ने विषयमा म किन इन्डिया साथीलाई बताइदिनु।
नमस्कार, म नवीन जोशी किन इन्डियाबाट। जस्तो कि सरहरूले भन्नुभयो, हामीलाई धेरै पहिलादेखि नै निवेदनहरू यस्ता गुनासाहरू आउने गरेका थिए र त्यही गुनासाहरूको अन्तरालमा सरहरूले जब किन इन्डियालाई जिम्मेवारी दिनुभयो, हामी यसभन्दा पहिला पनि केही समय त्यहाँ पुग्यौँ र त्यहाँ रेकी गऱ्यौँ, त्यहाँको अवस्था हेऱ्यौँ, कुन कुन घरमा राखिएको छ, कसरी राखिएको छ, उनीहरूलाई हिँडाल्दाखेरि, बाहिर हिँडाल्दाखेरि एकपटकमा 8 जना 10 जनाले लाई हिँडाल्ने, तर एउटाले लिड गरेर हिँड्ने अगाडि, उनीहरूसँग कुनै फोन खेलाउन नदिने, केही नगर्ने। उनीहरूलाई बिहान 5 बजीदेखि 7 बजेसम्म पहिला शिथिल बनाउने, थकाउने, पहिला थकाउने, एकदम 2-3 घन्टा हिँडालेर थकाउने। त्यसपछि उनीहरूलाई काउन्सिलिङ जस्तो एउटा मोटिभेसनल क्लास दिने, तिमीहरूले यस्तो गर्नुपर्छ भनेर, र विभिन्न होस्टेलहरूमा उनीहरूलाई राख्ने र होस्टेलहरूबाट उनीहरूलाई सबैलाई इन्चार्ज दिएर त्यसरी राख्ने र अरू अरू मान्छेहरूलाई बोलाउन लगाउने आफ्नै मान्छेहरूलाई। त्यस्तो प्रकृति हामीले पाएपछि हामीले फेरि दूतावासमा गएर सरहरूलाई पनि त्यो जानकारी गरायौँ, सबै ग्राउन्ड रिपोर्टहरू हामीहरूले बतायौँ र सरहरूसहित फेरि हामी आयौँ, त्यो स्थानमा आयौँ र सरहरूले सबै कुराहरू मिलाइदिनु भयो, त्यहाँको लिगल प्रक्रियाहरू सबै मिलाइदिनु भयो र हामीलाई जिम्मा दिनुभयो कि राति जब त्यहाँ रेड हुन्छ त्यो बेलामा हाम्रो टिम त्यहाँ जाने भनेर भन्नुभयो। र प्रहरीको टिमहरू हामीहरूले 5वटा टिम अलग अलग बनाएका थियौँ। 5वटा टिममा हामीहरूका एक एकजना साथीहरू पनि नेपाली बोल्ने र नेपाली लेख्न जान्ने साथीहरू पनि हुनुहुन्थ्यो र प्रहरीका 5वटै टिमहरूले दुई दुई ठाउँमा, करिब दुई दुई ठाउँमा, कसैले दुई ठाउँमा कसैले एक ठाउँमा चाहिँ रेड गरेर पुरै बिल्डिङ लिएर उनीहरूले किरायमा लिएर त्यहाँ राखेको हुने र एउटै रुममा 8 जना 10 जना 12 जना 15 जना पनि सुताएको, सानो रुममा सुताएर राखेको, एउटा कम्बल र पङ्खा मात्रै थियो त्यो गर्मीमा, अरू केही पनि थिएन। त्यसरी सुताएर राखिरहेको अवस्थामा त्यहाँ फेला पर्नुभयो र त्यसपछि उहाँ प्रहरीहरूले उहाँहरूलाई स्क्यानिङ गर्नुभयो, उहाँहरूले जाँचबुझ गरेर यता पठाउने काम गर्नुभयो।
मिल्छ भने?
त्यो प्रहरीबाट इन्भेस्टिगेसन हुँदैछ सर, को कुन त्यहाँ इन्भल्भ छन्, त्यसको मेन मान्छे को हो, तिनीहरूको कति सिन्डिकेटहरू छन्, कति च्यानलहरू छ भन्ने कुराहरू त्यो प्रहरीबाटै तपाईँहरूलाई जानकारी आउनेछ।